हाई गाइस, सो आज एउटा कुरा सेयर गर्न मन लाग्यो है। चाहिँ लाइफमा मैले सम्झेदेखि होइन, एकदमै धेरै डर लागेको, मुटु ढुक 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 भएको, अब के होला, ओहो यस्तो भयो भने के हुन्छ होला, यस्तो भयो भने के हुन्छ होला भनेर धेरै सोचेको, तनाव भएको, एकदम नर्भसनेस, एक्साइटमेन्ट हुन्छ नि, सब तनावग्रस्त क्या एकदमै हुन्छ नि। त्यस्तो स्टेज भनेको क्या मैले सम्झेसम्म लाइफमा दुईचोटि भएको छ क्या मलाई। एकचोटि भनेको चाहिँ एमबिबिएसको रिजल्ट आएको दिनमा है। अब त्यत्रो 5, 5.5 वर्ष लगाएर पढेको छ, रात नभनिकन दिन नभनिकन होइन, रातभरिभरि दिउँसोभरिभरि खाइ नखाइ के अरे पढ्या छ होइन, फ्यामिली नभनी होस्टेलमा बसेर क्वालिटी नभएको बिग्रेको खानेकुराहरू खाएर होइन, एकछिन नुहाउन जाँदाखेरि पनि ओहो मेरो टाइम वेस्ट भयो, यतिखेरसम्म त मैले कति पढिसक्थेँ भन्ने त्यस्तो सोची सोची हुन्छ नि, रिलेटिभ्सहरू बिहे व्रतबन्ध रमाइलो यस्तो केही नभनिकन होइन, अब पढाएको थियो नि त एमबिबिएस, ओहो म डक्टर बन्छु लाइफमा, म फ्यामिलीको फर्स्ट डक्टर बन्छु भनेर एउटा एम थियो नि त। अनि त्यो जब रिजल्ट आयो भनेर थाहा पाएँ नि होइन, त्यसपछि मलाई यस्तो भएको थियो कि होइन, मुटुले नै ठाउँ छोडेको जस्तो, ओ my God के हुन्छ होला भनेर यस्तो डर मुटु ढुक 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 भएको थियो होइन। एकदम गाह्रो भएको थियो क्या मलाई, एकदम म नर्भस भएको थिएँ। मैले आफ्नो रिजल्ट पनि हेर्न नै एकदमै नसकेको थिएँ क्या होइन। अनि ड्याडीले हेरिदिनु भएको थियो क्या मेरो रिजल्ट। अनि अब ओहो अब आजसम्म म एकदम नर्मल मान्छे छु होइन, भोलिदेखि ओहो मेरो नामको अगाडि डिआर आउँछ, डक्टर आउँछ, म फ्यामिलीको फर्स्ट डक्टर हुन्छु भन्ने एकदम प्राउड मोमेन्ट हुन्छ नि त होइन। अनि त्यसपछि मेरो सपना चाहिँ आज साकार भएको दिन भन्ने हुन्छ होइन, के होला रिजल्टमा भन्ने एकदमै ओ my God, म एकदम वर्डमा एक्सप्लेन गर्न सक्दिनँ क्या त्यो नर्भसनेस होइन। अनि त्यस्तै अर्को नेक्स्ट चाहिँ कुन बेला भएको थियो भन्दाखेरि मेरो डेलिभरीको बेला भएको थियो क्या। मेरो सिएस प्लान थियो होइन, विभिन्न कारणको कारणले गर्दाखेरि यति धेरै कुरा सोचेको थियो होइन, यो टाउकोमा यो हुन्छ नि यति धेरै कुरा खेलेको थियो, यो आँखामा झलझल, यो मनमा यति धेरै कुराहरू थियो कि होइन, अब के हुन्छ होला, मेरो डेलिभरी कस्तो हुन्छ होला, मेरो बच्चा कस्तो जन्मिन्छ होला, अब न यस्तो त हुने होइन, त्यस्तो त हुने होइन भनेर अब यति कम्प्लिकेसनहरू धेरै सोच्ने होइन। अब आफू पनि डक्टर भएको कारणले गर्दाखेरि कति कम्प्लिकेसनहरू थाहा हुन्छ नि त आफूलाई, ल यस्तो हुन्छ कि न त्यस्तो हुन्छ कि, मेरो बेबीको एपगार स्कोर कस्तो निस्किन्छ होला, कस्तो जन्मिन्छ होला होइन, बिचमा केही त हुने होइन भनेर यति धेरै हुन्छ नि। अब पोजिटिभ फिलिङ्स त धेरै थियो, नेगेटिभ फिलिङ्सहरू पनि यति धेरै आएको थियो, यति धेरै डर लागिरहेको थियो मलाई होइन। मेरो त यति डराएको थिएँ कि म धेरै कुरा सोचेर मेरो बिपी नै 160/120 भएको थियो क्या, मलाई त मेडिसिनै चढाउनु परेको थियो बिपी हाई भएर, एकदमै धेरै नर्भस भएको थिएँ क्या म सिएसको बेलामा पनि है। अनि ठ्याक्कै होइन, किन हो मलाई थाहा छैन, हिजो हुन्छ नि जुन हाम्रो यो इलेक्सन भयो अनि इलेक्सनको मतगणना गरिरहेको बेलामा पनि होइन, स्पेसली चाहिँ झापा 5को बारेमा क्या, अब सोसियल मिडियाको इन्फ्लुएन्स हो कि के हो थाहा छैन होइन। अब म त अहिले काम गरिरहेको छुइनँ नि त, अहिले घरमै बसिरहेको छु, अब मोबाइलहरू चलाइरहेकै हुन्छु। अब अहिले त अपडेट पनि हुनु परिहाल्यो होइन, नेपालमा यत्रो ठुलो इलेक्सन भइरहेको छ। म पुरा एन्जाइटी भएको जस्तो भएको, ओहो के हुन्छ होला, कसले जित्छ होला, के भइरहेको छ भनेर होइन, एभ्री टाइम मोबाइल स्क्रोल गरिरहेको छु। अनि आफै सोचेँ होइन, म किन यति धेरै एन्सियस भएको होला, यति धेरै एन्सियस, यति धेरै ढुक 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 भएको जस्तो होइन, एकदम धेरै कुरा सोचे जस्तो होइन। त्यस्तो चाहिँ मलाई ठ्याक्क त्यो बेला दुई टाइम भएको थियो नि, त्यस्तै भएको क्या मलाई चाहिँ, यति धेरै एक्साइटमेन्ट, यति धेरै नर्भसनेस होइन, यति धेरै तनाव भएको जस्तो भएको कि मलाई त हिजो है। ओ my God, म त अब साँच्चै नै देशले परिवर्तन चाहिँ खोजेकै रहेछ जस्तो लाग्यो मलाई पनि होइन। म यति धेरै पोलिटिक्समा यस्तो धेरै इन्ट्रेस्ट दिने मान्छे पनि थिइनँ, तर अब अहिले पछिल्लो चरणमा आउँदाखेरि यो बाई टाइम होइन अलिकति आफ्नो इन्ट्रेस्ट पनि जागिरहेछ। प्लस अब हाम्रो पहिलाको पुरानो लिडरहरूको कारणले गर्दाखेरि पनि करप्सन यति यता यता उता यति धेरै कुराहरू छ नि त होइन, नेपालमा बेतिथीहरू, ट्रान्सपेरेन्सी छैन। त्यो कुराहरूले गर्दाखेरि पनि हामी जानी नजानी चाहँदा नचाहँदै पनि पोलिटिक्सको बारेमा चाहिँ इन्ट्रेस्ट दिने भइसकेका रहेछौँ क्या। हामी युवाहरू पनि यति धेरै सचेत भइसकेका रहेछौँ जस्तो लाग्यो कि मलाई चाहिँ। अनि ठ्याक्कै मलाई त्यो याद आयो कि मेरो आफ्नो पुरानो दिनहरू होइन, त्यही भएर चाहिँ त्यो कुराहरू सम्झिन चाहेँ मैले होइन। मलाई जस्तै एकदम धेरै एक्साइटमेन्ट, नर्भसनेस, एकदमै काइन्ड अफ एन्जाइटी हुन्छ नि, ढुकढुकी कतिजनालाई भएको थियो त हजुरहरू मध्येमा होइन, कमेन्ट गर्नु होला। यति भन्न आएको म चाहिँ है त। Thank you.